मेरो नाम गोविन्द बहादुर बटाला, घर चाहिँ कालीकोट, म यहीँ बस्छु अहिले। म पुर्व जनमुक्तिसेनाको ब्रिगेड कमान्डर। अब तपाईँले जो सोध्नु भएको छ, अब जनयुद्धको क्रममा स्मरण गर्दाखेरि एउटा विशेष घटनालाई लिन्छु म। थुप्रै स्मरण छन् चाहिँ घटनाहरू धेरै छन्, तर चाहिँ म एउटा काभ्रेको दारेगौडा मोर्चाको स्मरण गर्न चाहन्छु, जुन मोर्चा ऐतिहासिक थियो। नेपाली सेनासँग र जनमुक्ति सेना बिचको भिडन्त भएको थियो र त्यहाँ ठुलो क्षति, नेपाली सेनाको ठुलो क्षति भएको थियो। हाम्रो एकजना चाहिँ होनार बटालियन कमान्डरको शहादत भयो। हामीले अत्याधुनिक हतियारसहित महत्त्वपूर्ण हतियारहरू कब्जा गरेका थियौँ। अन्ततः त्यो चाहिँ मोर्चा सफल भएको थियो। त्यसलाई चाहिँ म स्मरण गर्न चाहन्छु, किन भन्दाखेरि मेरो आफैले प्रत्यक्ष कमान गरेको नेतृत्व भएको हुनाले त्यो चाहिँ एउटा विजय पनि भएको र सेनासँगको त्यो लडाइँ ऐतिहासिक र महत्त्वपूर्ण लडाइँमा सम्पन्न भएको थियो।